24 घण्टा सत्य तथ्य र ताजा समाचारका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोस्। यदि त्यसका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचार। प्रतिनिधि सभाको बैठक शनिबार 4 बजे बस्ने। सहमतिमा योजना बनाए देश विकास हुन्छ। प्रधानमन्त्री र मन्त्रीले कामभन्दा बढी भेटघाटलाई समय दिनु हुँदैन। टर्की निर्वाचन र अफ्रिकासँगको सम्बन्ध कस्तो छ त, यसबारे पनि जानकारी दिने प्रयास गर्नेछौँ। उपभोक्ताले कम खर्च गर्न खोज्दा जमिनी मन्दीको चपेटामा। यसैगरी दक्षिणी कोरियामा उद्दण्ड यात्रीको अवतरण गर्नै लागेको विमानको ढोका खोलेपछि खैला बैला। चीन र भुटान बीच सीमा सम्बन्धी बैठक सम्पन्न। यसैगरी पूर्व प्रधानमन्त्री खानलाई पाकिस्तान बाहिर जान प्रतिबन्ध। जापानमा 4 जनाको हत्या आरोपमा सभामुखका छोरा पक्राउ। पाकिस्तानमा छुट्टा छुट्टै आक्रमणमा 6 जना आतंककारी र 4 सर्वसाधारणको मृत्यु। रुची गुप्तचर विभाग शाखाले जापानीको दोषी देखाएको छ, यसबारे पनि जानकारी दिनेछौँ। अब सुन्नुहोस् खबर विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको अभियोगमा प्रहरीले आज थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रहरीको फरारमा सूचीमा रहेकी लक्ष्मी महर्जन रहेको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख तथा वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका हुन्। उनका अनुसार महर्जनको खातामा ठगी गरेको रकम जम्मा गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सन्देश शर्माले लक्ष्मीको खाता नम्बरमा पठाए अनुसार गजेन्द्र बुढाथोकीले लाखौं रुपियाँ जम्मा गरेको अनुसन्धानबाट खुलेको हो। पक्राउ परेकी महर्जनलाई प्रहरीले आजै जिल्ला अदालतमा उपस्थिति गराई हिरासतमा राखिएको जानकारी दिएको छ। लक्ष्मीसँगै शरणार्थी प्रकरणमा पक्राउ पर्नेमा संख्या 17 पुगेको जिल्ला प्रहरी परिषद काठमाडौँले जनाएको छ। मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा पेट्रोलियम पाइपलाइन सम्बन्धी सम्झौता गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा पेट्रोलियम पाइपलाइन सम्बन्धित सम्झौता गर्ने निर्णय गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति रमेश रिजालका अनुसार इन्धन टर्मिनल ट्याङ्की वीरगञ्जबाट लोथर भण्डारको नेपालगञ्ज बनाउने र उत्तरी सिलगढी चारआली र भारतमा बनाउने निर्णय बताएको हो। यसैगरी अर्को खबर रहेको छ, प्रमुख प्रतिपक्षी दल एमालेको अडानका कारण प्रतिनिधि सभाको अर्को बैठकको समय अनिश्चित भएको छ। शुक्रबार बसेको बैठकमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा भ्रष्टाचार भएको कुरालाई लिएर एमाले सांसदहरू अवरुद्ध गरेका थिए। मध्याह 12 बजे बैठक हुने बित्तिकै एमाले सांसदले संसद अवरुद्ध गरेका थिए। जेठ 10 गते बसेको प्रतिनिधि सभा बैठकमा सांसद दाहालले तत्कालीन एमाले सरकारको पालामा पशुपतिनाथको मन्दिरमा सुनको भनेर पित्तलको जलहरी राखेको भ्रष्टाचार गरेको आरोप लगाएका थिए। सोही विषयलाई लिएर शुक्रबारको बैठकमा एमाले सांसदहरूले दाहालको भनाइप्रति आपत्ति जनाउँदै पशुपतिमा राखिएको जलहर सुनको हो कि पित्तलको भन्दै सरकारको धारणा मागेका थिए। साथै सांसद दाहालले भनेको कुरा संसदको रेकर्डबाट हटाउन पनि सभामुखसँग माग गरेका थिए। आफ्नो पार्टी अध्यक्षलाई भ्रष्टाचारको आरोप लगाएपछि एमाले सांसदहरूले रोस्टम घेरेरै नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले 20 मिनटका लागि बैठक रोकेका थिए। त्यसपछि संसद प्रतिनिधित्व गर्ने विभिन्न पार्टीका संसदीय दलका नेताहरूसँग सभामुखले संवाद थाले पनि बैठक सञ्चालनको विषय सहमति जुट्न सकेन। सभामुखले अपराह्न 3 बजेका लागि अर्को बैठक बोलाए पनि एमाले र सरकारले राखेको अडानका कारण बैठक अघि बढ्न सकेन। जलहरी सुन वा पितल हो, सरकारले प्रश्न नपारी संसद बैठक अघि बढ्दैन, सचेतक बताऊ। सभामुखले राखेको बैठकमा एमाले आफ्नो अडान कायम राखेको छ भने सरकार पनि एमालेको माग स्वीकार्ने पक्षमा देखिएको छैन। एमाले सचेतक महेश बस्तौलाले प्रतिनिधि सभाको बैठक राख्ने कुरा सरकारको हातमा रहेको बताए। रातो पार्टीसँग कुरा गर्दै उनले भने, हामीले के भनेका छौँ भन्ने जलहरी सुनको हो कि पितलको हो भनिदिनुपर्छ। पशुपतिको मन्दिरमा राखिएको जलहरी पनि के को हो भन्न नसक्ने सरकार यो भन्दा बढी नालायक के हुन सक्छ? प्रतिपक्षी दलका नेताप्रति उहाँले जे आरोपित गर्न खोज्नुभयो अपमानजनक रूपमा त्यो बेठिक हो भनेर उहाँहरूले भन्ने बित्तिकै बैठक चलिहाल्छ, तर उहाँहरू त्यो तयारीमा हुनुहुन्न। प्रमुख सचेतक बस्तोलाले यसबारेमा सरकारका मन्त्री तथा सत्तापक्ष दलका सचेतकहरूसँग पटक पटक छलफल भए पनि सहमति हुन नसकेको बताए। प्रधानमन्त्री वा तालुकदार संस्कृति तथा पर्यटक मन्त्रालय पशुपति क्षेत्र विकास कोषको रेकर्डमा पशुपतिको जलहरी फलामको छ कि पितलको छ कि सुनको छ कि के को छ त्यो सदनमा हुनु पर्यो र सदनमा ल्याएर बताउनु पर्यो भन्ने माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतबाट फैसला लिएका मुद्दामा चित्त नबुझेको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगले दर्ता गरेका विषय अदालत काठमाडौँबाट विभिन्न मितिमा फैसला भएका मध्ये 3 मुद्दा चित्त नबुझेपछि सर्वोच्च पुनरावेदन गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिएका हुन्। उनका अनुसार विशेष अदालतबाट विभिन्न मितिमा फैसला भएको मध्ये परीक्षाको परिमाण फेरबदल, राजस्व चुहावट र घुस रिसवा लिट प्रचार र भ्रष्टाचार गरेको सम्बन्धी मुद्दामा पुनरावेदन गरिएको हो। परीक्षाको प्रमाण फेरबदल गरी भ्रष्टाचार गरेको आरोपमा केशव प्रसाद घिमिरे सहित 5 जना विरुद्ध मुद्दा विशेष अदालतले 2079 असोज 4 गते सफाई दिएको थियो। घुस रिश्वत लिई भ्रष्टाचार गरेको आरोपमा अनिवास कुमार सहितको मुद्दा 2079 वैशाख 22 गते सफाई दिएको थियो। त्यस्तै आनन्द केसरी पोखरेल समेत 38 जनाले विशेष अदालतबाट सफाई पाएका थिए। आयोगले उनीहरू विरुद्ध राजस्व चुहावट, कागजात नोक्सान तथा परीक्षाको परिमाण फेरबदल गरी भ्रष्टाचार गरेको मुद्दा दायर गरेको थियो। सो मुद्दामा विशेष अदालतले 2079 पौष 26 गते सफाई दिएको थियो। त्यसैगरी सरकारले संघीय संसदबाट पारित भएर राष्ट्रपति कार्यालयमा अल्पत्र परेको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिलाई अनुरोध गर्ने निर्णय गरेको छ। शुक्रबारको मन्त्री परिषद बैठकले गत असोजदेखि राष्ट्रपति कार्यालयमा निर्णयविहीन अवस्थामा रहेको प्रमाणीकरण गर्नुपर्ने अनुरोध निर्णय समेत गरेको हो। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी राष्ट्रपतिको कार्यालयमा अल्पत्र पारेकी नागरिकता विधेयक कसरी टुङ्गो लगाउने भन्ने बारे राष्ट्रपति रामचन्द्र पौडेल कानुनी परामर्शमा थिए। उनले विधेयक प्रमाणीकरण गर्ने आधार र कानुनी धरातलबारे बारम्बार जिज्ञासा राखेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले न्यायाधिवक्ता सहित संवैधानिक मामिलाका कानुन व्यवसायीहरूसँग अधिवेशन अघि बढाउने बारे परामर्श गरेका थिए। आफ्नो सन्देशसहित एकपटक फर्काएको विधेयक बहु फेरि पेश भएपछि निवर्तमान राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी अल्पत्र छाडेकी थिइन्। त्यतिबेला अल्पत्र छाडिएको विधेयक अघि बढाउन सरकारले पत्र लेखेको हो। संघीय संसदको दोस्रो पटक पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक प्रावधान छ। समय सीमा कटेपछि प्रमाणीकरण गर्न बाधा भएको अर्थात् बुझ्न नहुने बारे भन्दै महाधिवक्ताले लगाए कतिपय कानुनविदले विधेयक प्रमाणीकरण गर्न सल्लाह पनि दिए। त्यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक पेश गर्ने मध्ये तल्लो सदन प्रतिनिधि सभाको पदावली सकिएको नयाँ जनादेश सहितको प्रतिनिधि सभाले फेरि विधेयक पेश गरे विचार गर्ने जवाब लेखेकी थिइन्। त्यस प्रकरणमा र त्यस क्रममा सबैले कुनै टुङ्गो नलागेर राष्ट्रपति कार्यालयमा विधेयक अल्पत्र परेको अवस्थामा संसदमा नयाँ विधेयक लैजान नसक्ने, विधेयकमा को फिर्ता हुने सम्भावना पनि नभएकाले प्रमाणीकरण नै सही विकल्प भएको सुझाव दिएका थिए। शरणार्थी प्रकरणमा प्रहरी हेडक्वार्टरले दिनुपर्ने जवाफहरू के के थिए त? प्रश्नमा नम्बर रहेको छ। प्रहरी प्रमुख कुँवर जोडिएको भाइबर संवादको विषय मात्र होइन। प्रश्न कुँवरले उपत्यका अपराध अनुसन्धान कार्यालयमा छँदा पक्राउ पुर्जी जारी भइसकेका दुई आरोपितलाई किन छाडे, यसबारे पनि के हो भनेर जनताले क्वेसन गर्न बाध्य भएका छन्। प्रश्न उनीहरूलाई छाडेर किन अभिलेखबाट मेटाए र किन लामोसम्म यसको फाइल घेरासम्म धक्काएर पेलेका थिए त? यसपछि फाइल घरसम्मै लगेर पनि किन लुकाए भन्ने कुरा कुँवरमाथि प्रश्न उठेको छ।
हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र रोचक प्रश्न सहितका समाचार लिएर उपस्थिति हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त।